हिँडिसक्यौँ, 2 घन्टा अरू लाग्छ।
पानीतिर लागिसक्यो है। भ्यूहरू देख्न सकिन्छ, हेर्नुहोस् है, हेर्नुहोस् है। नमस्कार छ, म टेकराज छोका है। हामी चाहिँ होइन आज धेरै जङ्गलको भ्रमण गरिसक्यौँ होइन। अब फाइनली हामी चाहिँ भ्याली पुग्न लागिरहेका छौँ। तपाईँले सोच्नु भएको होला यो कुन ठाउँको भ्याली हो, हेर्दाखेरि एकदमै ठुलो घना बस्ती छ अनि होइन सोच्नु भएको होला सायद होइन। यो चाहिँ होइन कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर हो। यो चाहिँ वीरेन्द्रनगरको भ्याली हो, हेर्नुहोस् है। यो सम्पूर्ण फाटहरू देखिन्छ होइन। अनि चाहिँ यता हेर्नुहोस् है, सानो सुर्खेतदेखि लिएर यो सम्पूर्ण भ्यालीहरू देखिन्छ गाइस। तपाईँ यो ठाउँदेखि यहाँको सम्पूर्ण भागहरू अवलोकन गर्न सकिन्छ। र साथै माथितिर पनि होइन गुठी गाडाको भ्यूहरू देख्न सकिन्छ, हेर्नुहोस् है। हेर्नुहोस् यहाँ माथितिर पुरा छ नि, यो माथितिर होइन पुरा गोठी गाडाको साइड हो। अनि तपाईँको चाहिने जो होइन यतातिर पश्चिम पर्छ है, यो सुर्खेतको के अरे यो भोराताल गाउँपालिकाको साइड हो है उतातिर। अनि उता त्यो देखिराख्नु भएको छ होला, त्यो चाहिँ होइन वीरेन्द्रनगर उपत्यकाको यो फोहोरहरू सङ्कलन गरेर त्यहाँ फाल्ने क्षेत्र डम्पिङ क्षेत्र हो, त्यो जहाँ आगोहरू गइराखेको छ। र अर्को कुरा चाहिँ यता तलतिर हेर्न सक्नुहुनेछ होइन, यो चाहिँ वीरेन्द्रनगरको बस पार्क, जो त्यो बस पार्कको सानो भएर होइन अब चाहिँ बस पार्क यहाँ बनाउने भन्ने लगभग कुराहरू भइसक्यो रहेछ होइन, थाहा पाएको कुरा।
त्योदेखि
अनि यो पुरा ठाउँमा बस पार्क हुँदैछ अरे। अनि तपाईँको हेर्नुहोस् उतातिर कर्णाली हाइवे रोड हो, यहाँबाट तपाईँको कर्णालीका 5 जिल्ला लगायत यो भेरी अञ्चलका पनि केही जिल्लाहरूबाट यो यात्रा गर्न सकिन्छ।
टोल्के
र हाम्रो छिमेकी प्रदेश सुदूरपश्चिम प्रदेशमा पनि यो बाटोबाट गाडी जान सकिन्छ। तपाईँहरूलाई चाहिँ यो ठाउँ कस्तो लाग्छ गाइस, भिडियो यो पछाडिको सिनहरू कस्तो लाग्छ कमेन्ट गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। Thank you so much, धन्यवाद। जङ्गलमा बाटो बिराएर एकदम हामी हैरानमा छौँ होइन, हामीले बाटो पत्ता लागेनौँ।
हेर्नु बाटो पत्ता लागेनौ, कहाँ जाने होला?
हेर्नुहोस् कहाँ, ए उता र उतादेखि बाटो उता त्यहीँ जाने हामीले। अब त्यसो भएपछि हामी कहाँ जाने त यार, यहाँ त पुरा जङ्गल भइगयो त यहाँ त।
हौ अब त्यहीँ जानु पर्छ। के पर माथि आइगयौँ हामी,
अम्मा हामी धेरै यता आइसकेका रहेछौँ के, अहिले बाटो पत्ता लगाउन गाह्रो भइसक्यो।
बाटो पत्ता गाह्रो भइसक्यो, के गर्ने,
यता हेर्नुहोस् है, पुरा तल चाहिँ वीरेन्द्रनगर भ्याली देखिन्छ।
पुरै सुर्खेत देखिन्छ भेली।
अनि चाहिँ माथिल्लो गोठी गाडा छ होइन। अब हाम्रो चाहिँ अब जाने बाटो कहाँ होला, धेरै जङ्गलमा कतै भूत आउने हो कि त्यो पनि डर लागिरहेको छ। यता जाउँ कि त, यसो यसो हामीले यसो यसै हो।
उता जाउँ कि उता यसो जाउँ कि त्यसो जाउँ?
खोइ बाटो कता देखा, यतो बाटो त छैन, त्यतै जाऊँ। हामी चाहिँ उकालोको बाटोमा हिँडिराखेका छौँ होइन, एकदमै हिँड्न कठिनाइ छ। हेर्नुहोस् पानी तिर्खा लागिसक्यो हाम्रो, अझै यो जङ्गलको नै यात्रा राखेको छ। त्यसपछि चट्ट लाएर जाने हो। यहाँको यो पछाडिको देख्नु भएको छ नि यो ठाउँहरू कस्तो लाग्यो गाइस कमेन्ट गर्नु होला है त। यहाँको प्राकृतिक सुन्दर कस्तो छ होइन, यहाँको यो जङ्गलहरू होइन तपाईँहरू हेर्नु होला है त।
आएँ मैले
मनपर्छ कि नै कमेन्ट गर्नु होला। फलो गर्नु भएको छैन भने फलो पनि गर्नु होला है त। ऊ भाइले चाहिँ पुरा होइन
नास्ता
हातमा हेर्नुहोस् है, अब जङ्गलमा अरू के नै पाउने छ र होइन, भुजाहरू चाउचाउहरू लिएर चाहिँ पुरा जङ्गलतिर
घुम्न आएको है जङ्गल
आफ्नो व्यवस्था गरिराख्नु भएको छ। अब हामी चाहिँ होइन अहिले उकालोको बाटोमा हिँड्दैछौँ। ओ भाइ कति टाढा रहेछ माथि पुग्न
अझै लाग्छ समय 2 घन्टा जति, 2 घन्टासम्म हिँडिसक्यौँ, 2 घन्टा अरू लाग्छ।
हो? पानी तिर्खा लागिसक्यो है।
पानी तिर्खा लागिसक्यो, पानी पाइँदैन यहाँ,
पानी चाहिँ तपाईँको हामीले अझै 1 घन्टा हिँड्नुपर्छ माथि।
1 घन्टा हिँड्नुपर्छ, धेरै टाढा छ, जानु पऱ्यो त्यही पानी सानी खाएर गरौँ न, तिर्खा लागिसक्यो।
ल त ल हिँड्दै गर्नु है। ऊ भाइ चाहिँ होइन हेर्नुहोस् अगाडि पुरा हिँडिराख्नु भएको छ उकालोमा होइन, पुरा एकदमै सास फेर्न धौधौ भइरहेको अवस्था,
भइरहेछ भुँडी ठुलो भएर।
पानी पनि नभेटिएको अवस्था। हेर्नुहोस् है यस्तो छ, हेर्नुहोस् जङ्गलहरू, आमामा क्या रमाइलो छ कि। यो चाहिँ गुठी गाडा भन्दा अलिक तलको ठाउँ हो है, हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। पुराना पुराना सालका रुखहरू छन्, हेर्नुहोस् यहाँ बुट्टाहरू छन्।
हेर्नुहोस् है, यस्तो छ होइन। यो हिउँदो मासको जङ्गलमा चाहिँ खोला चाहिँ हेर्नुहोस्, यो पुरा सुक्खा छ होइन, पानी भन्ने तपाईँको बिल्कुलै छैन। अनि चाहिँ हेर्नुहोस्, बर्खा चाहिँ यहाँ तपाईँको एकदमै पानी हुन्छ होइन।
पुरै।
टक्क लगाएर हाम्रो भाइ चाहिँ यहाँ पहिलोपल्ट आउनु भएको छ। हेर्नुहोस्, उहाँले चाहिँ यस जङ्गल घुम्ने रहर गर्नुभयो अनि हामीले चाहिँ टक्क लगाएर आज हाम्रो यात्रा तय भएको छ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला अनि कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। हेर्नुहोस् है, उता भाइ चाहिँ बसिसक्नुभयो चट्ट लाएर होइन, ठुलो ढुङ्गामा। हेर्नुहोस् है, के छ भाइ, कस्तो छ?
एकदम ठिक छ, रमाइलो छ, रमाइलो छ, दामी छ।
रमाइलो लागिरहेछ। हामी लगभग कति घन्टा पैदल हिँडेको अरे? लगभग हामी 2 घन्टा हिँडेको है।
2 घन्टा भइसक्यो आएको
2 घन्टा हाम्रो ट्याक्क वीरनगरको भ्यालीदेखि 2 घन्टाको पैदल यात्रा गरेर हामी चाहिँ लगभग धेरै टाढा जङ्गलमा आइराखेका छौँ।
यात्रा।
यहाँहरूलाई चाहिँ आज हामी देखाउनेछौँ हाम्रो दिनभरिको यात्रा कस्तो रहनेछ होइन, कहाँ जान्छौँ, के के गर्छौँ भनेर सबै कुराहरू देखाउनेछौँ। भिडियो सेयर लाइक गर्नु होला है त। यो गाउँको छिटोमा कान्छा मेरो नाम आउँदा जाँदा बसे है गर्छु राम। त्यता बेसी घुम्ने हो त होइन। हेलो गाइसहरू, welcome छ सबैजनालाई। इटा वर्षमा कति बोकिने उता तल त्यति वर्ष चल्दिनँ लै भनेर। ल साथीहरू हेर्नुहोस् है, यो जङ्गलहरू कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नु होला। ट्र्याक्टरमा हिँडियो बाटोबाट अब त सुर्खेत पुगियो। ओ my God, के हो यस्तो यति कहाँ आएको यार? उता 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 छैन ठाउँ, उता खोला।